काली च्याउ केलाउँदा केलाउँदै यहाँनिर हेर्नु कस्तो राम्रोसँग पूजाको सामग्री बोकेर हिँड्दैछौँ। यता दाइहरूलाई पनि देखाइदिनु होला। ए एकदम गाह्रो भइरहेछ भिडियो बनाउन। म नै दुईचोटि लडिसकेँ। ओह्रालोमा झर्दैछौँ है साथीहरू। काली शराब चाहिँ सुरु भयो साथी।
हाम्रो मृत आत्मा पुर्याउने
ठ्याक्कै यहाँ डे 8मा चाहिँ। हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी डे 3 भइरहेछ हिँडेको। आजदेखि सुरु गरेको भिडियो बनाउनु चाहिँ आज हल्का स्टार्ट गरिरहेको।
मजाले माथि भक्तमलुङ छेउमा
यस्तरी भारी बोक्नुपर्छ, पछाडि झर्ना छ, मलाई देखेको छ, यस्तो छ वरिपरि। हजुरहरूलाई मेरो भिडियो हेर्नु होला अन्तिमसम्म। हामी चाहिँ बाटो लागेको लगभग दमकदेखि 3 दिन भयो आज हिँडेको। और अब हामी चाहिँ माथि कुन ठाउँमा पुगेर गेप्ला पुगेर बास बस्नुपर्ने छ। अहिले हामीले बिहानको पनि खाना खाएको छैनौँ। हाम्रो चाहिँ यता बुवाहरूलाई पनि देखाइदिनु त ल, बुवाहरू सबैजना भएर चाहिँ हामी हिँड्दैछौँ। यता पछाडिको भ्यू पनि देखाइदिनु होला। यस्तो रमाइलो ठाउँ छ कि नराम्रो लुगा लाउनु तर घुम्नु चाहिँ नयाँ नयाँ ठाउँ घुम्नुपर्छ है। यस्तो पुरानै लुगा लाउने हो तर नयाँ नयाँ ठाउँ घुम्ने हो किन हो भन न।
हो।
हामीलाई लिन आउनुभयो, हामीलाई लिन आउनुभयो, हामीलाई लिन आउनुभयो। ल यस्तरी पो आउनुपर्ने रहेछ त, यस्तरी हेर्नु यी हामी यहाँ बिजोग भइरहेछौँ यी, यस्तो तरिकाले आउनुपर्ने हो रहेछ। अब नेपालको पहिलो पूर्वमा यस्तो त फर्स्ट टाइम देखेको। हेर्नु आम्मामा कस्तो डर लागेन कि यो दाइलाई। अब हामी कसरी जानु यो भारी बोकेर हेर्नु त यी। ऊ आइपुग्नु भयो, आइपुग्नु भयो। ऊ पर बसिराख्नु भएको छ आधी, अनि यता पनि बसिराख्नु भएको छ हाम्रो बोजू बाजे। हाई गर्नु। यात्राको सबैभन्दा कठिन अवस्थामा आइपुगेको छौँ गाइस। यहाँनिर छ, यहाँ घिर्लिङ चाहिँ छ, तुइन छ, तर यहाँ मान्छे छैन। हेर्नुहोस् त यी। अब कतिखेर यहाँ मान्छे आएर हामीलाई तार्ने हो, हामी त अलपत्र भएर बसेको छौँ। ल बाजे तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो। माङ भेट्नु भनेको यस्तो सजिलो छैन।
भगवान् भेट्न एकदम गाह्रो रहेछ है।
सेवा कष्ट अब मङथाको अब लड्छ है नानी।
गाह्रो छ, गाह्रो ल, एकदम गाह्रो छ, कठिन यात्रा छ। अब यो यात्रा हामीले पार गर्नै परेको छ हो। अब हाम्रो मान्छेहरू चाहिँ कहाँ कहाँ आउँदैछन्, गाह्रो छ अब।
आयो को भिरेर
ए लु आयो आयो, खोला हेरौँ न, खोला एकचोटि।
आयो आयो।
आम्मामामाम पारी घिर्लिङ छ, खोला यसरी बगिरहेछ। हाम्रो मान्छेहरू उता आउँदै हुनुहुन्छ। यसरी हिँड्नुपर्छ है भारी बोकेर। ऊ तल पुग्नुभयो भारी बोकेर। हामी त साथीहरू तलदेखि तल खाना खाएर आएको, ऊ तलदेखि उकालो उकालो आएको, ठाडै उकालो। अब यहाँदेखि माथि जानुपर्ने, ऊ कुहिरोले सबै छेकिरहेछ। अनि हाम्रो बुवा बाजे बोजू तुम्बा अनि सबैजना हुनुहुन्छ। ऊ कस्तो राम्रो फुल फुलिरहेछ, यस्तो छ है। तल आउँदै हुनुहुन्छ, अझै हाम्रो 10 जनाको ग्रुप छ, तल कता आउँदै हुनुहुन्छ, पर्खिरहेको छौँ हामी चाहिँ यहाँ बाटोमा बसेर। बाटो चाहिँ यो हो, तलदेखि आएको, भारी पनि बोकेर भिडियो पनि बनाउनु सकिँदैन लामो। यो चाहिँ मेरो भारी हो। अनि यता माथि दाइ हुनुहुन्छ, अनि यता बुवाहरू अघि गइसक्नुभयो, अनि मामा र बाजे चाहिँ आउँदै हुनुहुन्छ पर्खेको। रात पर्न आँटिसक्यो, कहिले पुगेर बास बस्नु। यहाँ खुट्टाहरू गलेर फतक्कै भइरहेछ, यस्तै छ। ए बाजे जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्नुपर्छ। यस्तो चिसो सेरेटो आउँदैछ माथिदेखि हावा, यो भिडियोमा राम्रोसँग नदेखे पनि जुत्ता खोल्नुपर्छ। ए जुत्ता नखोली तर्ने ठाउँ पनि रहेछ त, हामीले त देखेनौँ। ए नि ल ल यहाँदेखि सिधै गयो भने खोलामा पुगिन्छ, खोलामा, खोलामा चौको झोलामा होला फेरि। यस्तो अनाकन्डा ठाउँ छ कि रहेको छ है। हाम्रो डे 4 रहेको छ यो चाहिँ गाइस। यस्तो भारी बोकेर हिँड्नुपर्छ, यस्तो रहेको छ। खोला चाहिँ यस्तो छ। हामी आज हिँडेको चाहिँ ठ्याक्कै 4 दिन भयो, अब अझै 4-5 दिन हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ यसरी भारी बोकेर हिँड्नुपर्ने, पुग्नुपर्ने मात्रै छ क्या ठाउँ। मोबाइलमा चाहिँ त्यस्तै ठाउँ डर लाग्दो नदेखे पनि एकदम डर लाग्दो, मुटु ढेउ च्यु च्यु हुन्छ। के गर्नु, हिँड्नै पर्यो।
यस्तो हेर्नु, यस्तो ब्युटिफुल ठाउँ यस्तो छ है। हामी चाहिँ यस्तो ठाउँ हिँडिरहेको छौँ गाइस, यस्तो रमाइलो छ भारी बोकेर। अनि यहाँदेखि सिधै मुनि हेऱ्यो भने खोला छ, यस्तो छ है ठाउँ। यो चाहिँ ठ्याक्कै ताप्लेजुङको हिमाली भेग, यस्तो छ जङ्गल। भारी बोक्ने दाईहरू हुनुहुन्छ। यहाँ चाहिँ मान्छेको धेरै विशेष रोजगारी चाहिँ भारी बोकेर पैसा कमाउनु हुँदो रहेछ के। ऊ तल खोला हेर्नु, ऊ माथिदेखि झरिरहेको छ।
हाङवा
ढुङ्गाको गेट हो।
भनेर माङवा हाङवा घोरो भनेर हामीले यहाँ सेवा त्यहाँ धुपबत्ती गर्दैछौँ। यो तिनकाले
यो यसको थोरै भनिदिनु किंवदन्ती विशेष।
छाते फल्ले गाउँ भन्ने ठाउँमा हामीले यसरी यहाँ हामी पुगेर यसो धुपमा बाल्दैछौँ।
थाहा पाउनु भएको छ भन्नुहोस् त।
माङवा युवा हम्मा ला युवा हम्मा भनेर त्यो सेवा लिनु तो नमसला के नाम युवा हले हन्दा वीर भनेर सेवा लगाउँदैछौँ है राधाहरू।
यो चाहिँ विशेष गरेर यहाँभन्दा माथि चाहिँ जाँदाखेरि के पो हुन्छ भन्दै हुन्थ्यो?
अब यहाँभन्दा माथि चाहिँ अब सुँगुरको पाठाहरू लगेर चाहिँ गयो भने यहाँदेखि अनिष्ट हुन्छ भन्ने भनाइ छ। यहाँदेखि मासतिर चाहिँ अब एकदम छेछेतीमाङ बसेको ठाउँ है यो।
धुप हामीलाई पनि
अब धर्मगेट भन्छ। अब यहाँ धर्मगेट माथिको चौरीहरू अब तल झर्नु खोज्यो भने यहाँ यसो तगारो हालेपछि चौरीहरू पनि तल झर्नु सक्दैन। माथि अब यहाँदेखि चाहिँ हामी एकदम पवित्र स्थलमा पुग्दैछौँ। अब यो लुङकै अब मिल्दैन कुनै पनि।
यहाँ सुँगुरको पाठा चाहिँ माथि लानु मिल्दैन कि छिर्दैन पो?
अब यहाँ मासु चाहिँ माथि लगेर चाहिँ अब हामी किराँतीहरूले चाहिँ त्यस्तो गर्नु मिलेन है।
एउटा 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 तपाईँले भयो, हाम्रो भइसक्यो।
हामी राई लिम्बूहरूले चाहिँ त्यस्तो छ एकदमै, त्यस्तो किंवदन्ती चाहिँ भनाइ छ है, त्यस्तो
यहाँ चाहिँ कुन पक्ष भन्ने कुरो नै आउँदैन।
आउँदैन यहाँ।
यहाँ चाहिँ एकदम पवित्र थलो हो कि, त्यसैले गर्दाखेरि हाम्रो पवित्र थलो मान्नुपर्छ सबैले।
अब त्यसरी छ है, त्यस्तो भनाइ छ।
अब शाकाहारी सेवा गर्नुपर्छ।
होत मङ्गे सेवारो।
यो नै फुल फल फुल नैवेद्य सेवा गर्नुपर्छ
बुवा माथि गएर उठ्नु न तपाईँ पनि।
ल नाचौँ नाचौँ।
ल नाच्नुपर्छ अरे नि यहाँ त, यो गेट छिर्नुभन्दा अगाडि।
हामी पनि नाच्नुपर्ने कुरो।
केले नाच्नु?
यसो उठौँ न,
हो यसरी नाच्नुपर्छ अरे।
ए नाच्नु?
यस्तै हो,
अँ
ए मङलाङ।
त्यसै हो।
अँ अँ लो लो ल ओहो लु नाच्नुपर्छ अरे नि त यो ढुङ्गाको गेटमा त।
माङको नाममा लागेर माङ्गे सेवा
लो
सेवारो सेवा
यो चाहिँ विशेष एकदम महत्त्वपूर्ण ठाउँ है यो चाहिँ। यहाँदेखि माथि चाहिँ एकदम शुद्ध पवित्र ठाउँ। ल नाच्नु पर्यो एकछिन। जानुभयो अघि, ल त्यति भएको ल ल। प्रकृति पनि यस्तो अचम्मको हुन्छ कि भगवान् यस्तो हेर्नु है कस्तो मजाले ढुङ्गाको गेट टक्क बनाइदिनु भएको। अब यहाँनिर गेट पनि लगायो भने टक्क कुनै केही चिज जान पाउँदैन अरे कि यहाँनिर। यस्तो यहाँ हाम्रो तुम्याङहरूले भन्नुभएको, बाजे बोजू तुम्बा मामा सबैजनाले भन्नुभएको, यो चाहिँ एकदम माङको गेट अरे,
यो माङको गेट हो, माङको गेट हो कि यो फल्ले गाउँ।
फल्ले गाउँ अरे यो चाहिँ। अब राम्रोसँग त्यति राम्रोसँग चाहिँ मलाई बुझाउन आएन, बाजेहरूले भनेको कुरा चाहिँ सुन्नु होला।
यहाँ चाहिँ फल्ले गाउँ भन्छ कि यहाँदेखि तल कन्या केटा कन्या केटीहरू आयो भने चाहिँ एकताल नाचेर मात्रै छिर्नु पाइन्छ।
ए अँ
अनि त्यो पनि भन्ने एउटा खन्छ। अनि त्यहाँदेखि सुँगुर कुखुरा यता छिराउनु पाइँदैन। अनि त्यसैले गर्दाखेरि यो एरिया धर्मद्वार गेट भन्छ। धर्मद्वार गेट यहाँबाट सेवा गरेर जाँदा मात्रै माथि सेवामा पुग्न सकिन्छ भन्ने छ।
नानी बस्छ, म खिचिदिन्छु। यता बुबा तुम्बा छेउ बस्छ त, म खिचिदिन्छु।
अनि त्यसले त्यसै
छ त्यस्तो छ।
पुग्ने हुन्छ। बिचमा धर्म गेट तरेर बिचमा छौँ। यहाँ असली धुपीहरू पाउने ठाउँ यहीँ रहेछ। दायाँ बायाँ धुपीहरू छ। अनि अब माथि दर्शन पारुमाङ मारुङाङ अनि माथि दुधकोसी सबै गरेर वापस आउँदा चाहिँ धुपीहरू पनि लानुपर्ने छ। आज घुम्सा पुग्नुपर्ने, अब अझै 2 घन्टा 3 घन्टा लाग्छ। यहीँ 4 बज्यो, तर जसरी भए पनि अब माङको शक्तिले पुगिन्छ। र हामी दसजना टोलीमा अगाडि पनि जाँदै हुनुहुन्छ, कति पछाडि छ, कति बिचमा छौँ। गलेको बेला सँगै हुँदैन, पानी पनि पर्दैछ। यो यहाँको मायालु सौन्दर्य, पक्का प्राकृतिक सौन्दर्य यसरी देखिन्छ, सबैले हेरिदिनुहोस् है।
अनि यहाँ ठाउँ माथि पहाडमा भए पनि यहाँ ठाउँ चाहिँ कस्तो बसेको रहेछ नि, सम्म परेको, सम्म परेको चाहिँ।
पक्का शुद्ध पवित्रको महसुस हुने।
ल सेवाहरू।
ल।
खोला हो, कत्रो छ, आवाज आइरहेछ, चिसो हावा आइरहेछ। ओ my God, यस्तो ठाउँ हेर, कति मागे छ म त डर लाग्यो है। कस्तो हेर्नु, यस्तो त मैले लाइफमा फर्स्ट टाइम देखेको। ओ यस्तो त अब प्रत्यक्ष तपाईँहरूले यहाँ आएर हेर्नु सक्नुहुन्छ है। ताप्लेजुङ फक्ताङको दर्शन गर्नु पायो भने यस्तो ठाउँ देखिन्छ। फुल चढाउनु पर्छ है, पुल तर्नुभन्दा अगाडि फुल चढाउनु पर्छ। ओत माग्ने सेवारो अनि हिँड्नुपर्छ।
उता भिडियो त वरिपरि गरिदिनु।
थोरै मात्रै गरिदिनु होला नि। ल भयो त।
तीर्थयात्री फक्ताङलुङको हाम्रो यहाँ महागुरु फाल्गुनन्द र छरेङ लामाको सम्बन्धदेखि यता लिएर लाप्साङ लामा, लाप्साङ लामादेखि अहिले उटुक लामासँग कान्छी बहिनीको
चौरी गाईको एउटा
फुफु लामा, उटुक लामा।
के फुफू शेर्पासँग अब हामी सम्बन्ध नाता एकदम मागिरहेको।
भयो भिडियो।
उकप केल न
यो चाहिँ
भिडियो।
कोपा हेगुवा सम्म ल ल ल एगङ ताङ
हजारे ओडार हो। यहाँ हामीले पूजा लाएर बस्छौँ। हामी चाहिँ 3892 मिटर उचाइमा हामी आइपुगेको छौँ अहिले। यहाँसम्म चाहिँ हाम्रो स्वास्थ्य पनि ठिकै छ, यहाँसम्म चाहिँ त्यस्तो गाह्रो साह्रो केही भएको छैन। अब हामी योभन्दा धेरै माथि उचाइमा पुग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ स्लिपिङ ब्याग स्याग के केमा हामी यहाँ सुतेको हाम्रो यस्तो छ है। अब यहाँनिर माङ्जा साङ्जा हुँदैछ। अब सबै रेडी गरेर हामी यहाँ पूजा गर्छौँ। यो चाहिँ हजारे ओडार भन्छ यसलाई। यसको यहाँ पानी तताएर धन्दा गर्नुपर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो फक्ताङलुङको यात्रामा भेटेको चौरी गाईहरू हो। कस्तो राम्रो हेर्नुहोस्। अहिले चौरीको पालो कस्तो रमाइलो है। धेरै पो जुम भइरहेको छ। कस्तो गेप्लादेखि ल्याउनु भएको अरे, चरणमा ल्याउनु हुँदो रहेछ नि त। ओ दाईहरू पनि हुनुहुन्छ, गोठाला दाईहरू। चाहिँ यो हजारे ओडारमा आएर चाहिँ हामी यहाँ आज पूजा लाएर माथि फक्ताङलुङमा पनि फेरि एकचोटि पूजा लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो गाली सराप हुँदैछ। यो गाली सरापमा चाहिँ अहिलेसम्म जति पनि बाजे बोजू पहिलादेखि गरेको पापहरू चाहिँ सबै यसो गऱ्यो भने चाहिँ पाप गर्छ अरे भन्ने हुन्छ। अब सबै कुरा चाहिँ मलाई भनेर खोलेर भन्नु आएन, मोटामोटी मैले बुझेको यति नै हो। अब हाम्रो यो गाली सराप चाहिँ सुरु भयो साथीहरू, यस्तो छ है। हामी सेवा गर्दै गर्दाखेरि यहाँनिर यस्तो भारी बोकेर आउँदैछ है घोडाहरू हो। हेर्नु गाइस, यस्तो रमाइलो ठाउँ। यहाँ लामा दाई कि भोटे दाईहरूले ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ पूजा गरिरहेछौँ। यहाँनिर यसरी भारी आइरहेछ, हेर्नु कस्तो दामी दामी घोडाहरू। घोडा हो कि गधा हो? गधा होला यो त। कस्तो दामी दामी। कति धेरै भारी पनि कति धेरै धेरै बोक्दो रहेछ नि यस्तोले। कस्तो बिचरा, माया पो लाग्यो मलाई त। ल हो, ल है, ल है, ल है।
तुमले हामीले सकेन जस्तो।
त्यत्रो माटो थुपारेको।
यति बाबु ल चुरामी।
त्यो त काट्नु पर्छ हौ खास।
यो चाहिँ फक्ताङको यात्रामा हाम्रो लेकाली च्याउ दाईहरूले खोजिदिनु भएको, यहाँको स्थानीय दाईहरूले। अनि अब यो तरकारी पकाएर खाने हो, अनि भोलि बिहान पनि खाने अनि जाने हो। आजको यो सब्जी चाहिँ हाम्रो यस्तो छ है साथीहरू। ल भयो। चाहिँ तीर्थयात्रा हिँडेको फक्ताङलुङ डे 5 मा हामी यहाँ हजारे ओडार पुगिरहेछौँ। अनि यहाँनिर हिजो बास बस्यौँ। हिजोको दिन चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि आज चाहिँ बिहान उठेर पूजा लगाइसकेर अनि आज चाहिँ मैले भिडियो बनाएको। अनि आज हामी यहीँ बसेर भोलि जाने हो माथि। आज लेकाली च्याउ केलाउँदा केलाउँदा यहाँनिर हेर्नु कस्तो राम्रोसँग उयोहरू आयो, घोडा कि के हो यो, चौरी गाई हो कि के हो पत्ता लगाउनै सकिनँ मैले। हाम्रो सेवा चाहिँ ऊ त्यहाँ हुँदैछ। अब खाना बनाउने हो। हाई अल्टिच्युड चाहिँ हामी 4000 कि कति पुग्यौँ हौ, 4010 मिटर अगाडि अग्लो ठाउँमा आइपुग्यौँ हामीले चाहिँ यसरी भारी बोकेर जाँदैछौँ उकालो। हजारवटादेखि थोरै माथि आयो भने यस्तो ठाउँ छ। हामी चाहिँ पूजाको सामग्री बोकेर हिँड्दैछौँ। यता दाइहरूलाई पनि देखाइदिनु होला। एकदम जाडो छ। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, उहाँ चाहिँ ए ल भयो भयो। यो चाहिँ कुम्भकर्ण जाने बाटोमा यस्तो दृश्यहरू देख्न पाइन्छ साथीहरू। प्रकृतिको सुन्दर दृश्य, स्वर्ग कहाँ खोज्न जानु हुन् भन्ने लाग्छ भने यहीँ आउनु होला। नेपालको पूर्व क्षेत्रमा रहेको फक्ताङलुङ कुम्भकर्णको यात्रा गर्दा हजुरहरूले देख्न सक्नुहुन्छ। दाइले यहाँ भारी बोकेर हिँड्दै हुनुहुन्छ। बुवा अनि मामा बाजेहरू अगाडि जानु भइसक्यो अनि म पनि भारी बोकेर हिँडिरहेको छु। यस्तो पुल त कति तरियो तरियो गनेर गर्नु नसकिने, भनेर भन्नै नसकिने गरी कति तरियो तरियो गाइज। झरनाहरू यस्तै छ है। भिडियोहरू चाहिँ म थोरै लिँदै जान्छु, हेर्दै गर्नु होला। यहाँ के लेखेको छ? ABSE camp हो, त्यहाँ आइपुग्यौँ हामी। जुम गरेर देखाइदिउँ न, यहाँ आइपुग्यौँ हामी। घुम्दै पुगेँ म यो साइड। फक्ताङलुङ जाँदै गर्दाखेरि पहिरो गएको पुरै आवाज सुनिराख्नु भएको छ कि छैन साथीहरू? पुरै पक्रिनु त बाजे तपाईँको फोन। ओ सलललल माटो आयो, कत्रो हेलिकप्टर जस्तो आवाज आएको। आम्मामा सललल आयो। पहिरो गएको रहेछ, पहिरो
पहिरो आउनुभन्दा त्यसरी पहिला आवाज गोलो हुँदो रहेछ हेर, थुप्रो त आवाज आएको त नि।
पहिरो आउनुभन्दा अगाडि यस्तो आवाज। अघिदेखि आएको।
म पनि के चाहिँ बस्छ।
खोला हेर्छु, खोला पनि देख्दिनँ। हेलो गाइस, हिजो हामी डे 7मा फक्ताङलुङ आइपुगेको। अनि फक्ताङलुङ आएर बास बस्यौँ बेलुका राति। अनि बिहान उठ्दा त यस्तो हिउँ परेको थियो कि आम्मामा, यस्तो हिउँ त लाइफमा फर्स्ट टाइम देखेको। यहाँ छानाभरि हिउँ हिउँ चाहिँ अहिले घाम लागेर धेरै पग्लिसकेको छ। अब यहाँ भिडियो गर्ने अनि फोटो खिच्नु पऱ्यो साथीहरू। सेवारो, गुड मर्निङ। हाम्रो चाहिँ आज तीर्थयात्रा हिँडेको डे 7 रहेको छ। हजुरहरूलाई स्वागत छ अर्को नयाँ दिनमा। अनि आज चाहिँ हिजो हामी यहाँ 7 दिनमा चाहिँ यहाँ आएर बास बस्नु सफल भयौँ। आजको दिन चाहिँ 8औँ दिनमा छौँ। अनि यहाँनिर त बिहान उठेर हेर्दा त पुरै हिउँ हिउँ पो परिरहेको थियो त। अनि लाइफमा फर्स्ट टाइम देखेको। अब हिउँ, यो हिउँ झर्छ हेर्नु त, यी कस्तो हिउँ, फर्स्ट टाइम देखेको। यहाँनिर भिडियो र फोटो खिच्ने भनेको साथीलाई यहाँ खिचिदिएन कि, अनि मैले एक्लै आफै एक्लै खिचिरहेको छु। ओत माङ्गे सेवारो, यस्तो ठाउँमा आएर यसरी फोटो लिन, भिडियो लिन अनि सेवा गर्न सफल भएको छौँ। यो ठाउँमा आइपुग्नलाई त एकदम कष्ट चाहिँ गर्नुपर्ने हुन्छ। डाँडा काँडा हेर्नु, हिउँै हिउँ सेतै, यस्तो रमाइलो छ है गाइज। अब यहाँनिर अघि बिहान त चिसोले उठ्नै नसकेर अहिले घाम लागेर मात्रै उठेको। अब भिडियो चाहिँ कन्टिन्यू बनाउँदै गर्ने, हेर्दै गर्नु होला साथीहरू।
शिलालेख हेर्नु होला।
यस्तो शिलालेख पनि रहेछ यहाँनिर। पुरै हिउँै हिउँ, पुरै हिउँ चारैतिर। यो भित्ताहरू यस्तो राम्रोसँग हिउँले ढाकेको छ कि हामी चाहिँ ठ्याक्कै यहाँ डे 8मा चाहिँ हामी आउन सफल भयौँ यो फक्ताङलुङको दर्शन गर्नलाई। अब हाम्रो सेवा सुरु हुन्छ। यस्तो प्रकृतिको सुन्दर दृश्यहरू देखाइदिनु होला साथी। चाहिँ हिजो सेवा सक्यो, सम्पन्न भयो यहाँ पारमफुकु मारमफुकुमा चाहिँ। अनि आज चाहिँ कस्तो मजाले घाम लागिरहेछ हौ। ल सबैजना सेल्फी खिचिरहेको छौँ है साथीहरू। ओह पारमफुकु मारमफुकु देखिरहेछ, कुम्भकर्ण हिमालय यही कस्तो राम्रो देखिरहेछ हिमाल। कुम्भकर्ण हिमालको टुप्पोमा पुगिरहेछौँ है। हिजो हामीले यहाँनिर सेवा लगायौँ, हाम्रो सेवा गर्ने ठाउँ चाहिँ यता छ।
देखेको छैन। अब हामी चाहिँ पारमफुकु मारमफुकु माथि जाने अनि बैतरणी नदी पनि जाने भन्ने हाम्रो प्लान छ। अहिले 5 बजी चाहिँ हामी रेडी हुँदैछौँ। यहाँ फोटो खिच्दै हुनुहुन्छ बाजे, मामा, फुपाजूहरू, तुम्बाहरू हुनुहुन्छ, बुवा। कस्तो दामी देखेको हेर्नुहोस् त गाइज। यहाँ चाहिँ यस्तो राम्रो भएको छ कि आज हामी यहाँ बसेको कति 2 दिन भयो हेर्नुहोस्, यतै हिउँ परिरहेछ। हिजो त यहाँभरि हिउँ थियो, आज चाहिँ यता मात्रै डाँडा डाँडा मात्रै हिउँ परिरहेछ। अनि खास हिजोको भन्दा अलिकति जाडो चाहिँ कम छ, तर पनि एकदम जाडै छ। अलिकति न्याउ न्याउ बसिराख्नुपर्छ। अब हाम्रो गन्तव्य अझै यहाँदेखि माथि एक दिनको छ, अनि आज चाहिँ माथि पुगेर आउने अनि भोलि चाहिँ यहाँदेखि फर्किने भन्ने हाम्रो प्लान छ साथीहरू। यता पारीको हिमालहरू देखेको छ कि छैन, मैले आफै ब्याक साइडबाट भिडियो बनाउने मेरो आदतै छैन कि, त्यही भएर ट्राई गरेको। त्यो ब्याक साइडबाट यो सिन निकालेर भिडियो बनाउनु पऱ्यो भनेको त मैले बोल्दा त यो सिनै निस्किन छ। कस्तो दामी है यो त, पेन्टिङतिर मात्रै देखेको, यस्तो रियलमा देखेको थिइनँ मैले फेस्ट। कस्तो दामी देखिरहेछ हौ। म यहाँ फोटो खिच्नु पऱ्यो अब। ल हेर्दै गर्नु होला साथीहरू, हामी के के गर्छौँ। यो चाहिँ माथि पारमफुकु मारमफुकु जाँदैछौँ। फुपाजु र बुवा यहाँ हेर्दै हुनुहुन्छ, अनि अरू साथीहरू माथि पुग्नुभयो। अनि बैतरणी नदी पनि जाने भनेको सकिन्छ कि सकिँदैन, अब भिडियो पनि बनाउने गाह्रो गाह्रो अवस्था छ हौ साथीहरू। यस्तै छ है हाम्रो यात्रा चाहिँ, यसरी नै कन्टिन्यू भइरहेछ। बाटो यस्तो छ, हाम्रो दाइ अनि उता बाजेहरू हुनुहुन्छ। हामी त फक्ताङलुङ कुम्भकर्णको फेजमा छौँ है, जाँदैछौँ। हेर्नु कस्तो टल्केको, वाउ। स्वर्ग खोज्न कहीँ जानु पर्दैन गाइज, यस्तो त मैले सपनामा पनि देखेको थिइनँ यार, यस्तो दामी। वाउ, घामले टिलिक्कै टल्किरहेछ, तर भिडियोमा त्यस्तो आफूले हेरे जस्तो नदेखिन पनि सक्छ कि। वाउ।
लागिरहेका छौँ। अब थाकेर केही विश्राम पश्चात चाहिँ अब फेरि हामी उकालो उक्लिने तर्खरमा हामी सबै भक्तजनहरू लागिरहेछौँ। यसरी सबैभन्दा यहाँ वयोवृद्ध चन्द्र सावा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ।
माथि
वृद्ध
बैतरनीको नि जनावरहरू पनि
बोल्नु तपाईँ बुवा। यहाँ हामी चाहिँ फक्ताङलुङको फेदीमा आइसक्यौँ। कुम्भकर्ण पनि भन्छ नि यसलाई, युमाथानमा जाँदैछौँ हामी चाहिँ।
युमाथानमा जाँदैछौँ
अनि यस्तो राम्रो दृश्य हजुरहरूलाई देखाउनलाई यहाँ मैले भिडियो बनाउनु लागेको च्यानललाई।
बैतरणी जाँदैछौँ हामी, बैतरणी।
युमाथानमा पहिला जाने अनि बैतरणी जाने हो सेवा बनाउन।
युमाथान हुँदै बैतरणी हामी जाँदैछौँ।
यो चाहिँ हाम्रो फक्ताङलुङ कुम्भकर्ण फेदी। अहिले बैतरणी हामी जाँदैछौँ सेवा गर्न।
हामी युमाथान पहिला पुग्ने, नाच्नुपर्छ यहाँ पुगेर।
फक्ताङलुङ। अरे
ल हामी पारमफुकु मारमफुकु भन्ने ठाउँमा नि आएर पूजा लगाइसक्यौँ है।
नरिसाउनु के तपाईँहरू पहिलेको जन्ममा प्रार्थना गर्नुहुन्छ खेला।
यस्तो रहेछ। अनि यहाँ चाहिँ हेर्नु हिमालकै फेदमा हामी आएर पूजा गरिरहेको छौँ। हाम्रो बुवाहरू हुनुहुन्छ यहाँनिर, सबैजना हुनुहुन्छ।
हाम्रो मृत आत्मा पुर्याउने यो माथि के अरे बैतरणी पनि नेपाली भाषामा भन्छ। अनि चाहिँ सम्बुवाङ भक्तुङ साजुवा यङखन साजुवा खिम्बुङ नारा यङखन ल थोक केटा थोक माथि घुमाउनु ल जनम यसो पनि घुमाउनु, एकरो नगर्नु, घुमाउनु।
होइन भन्नु भन्नु।
बोल न, के बोल्नै सक्दिनँ म त। यो ठाउँमा आइपुग्नलाई हामीले यस्तो कठिन यात्रा गरेको छौँ कि साथीहरू हेर्नुहोस्, हामी त हिमालको काखैमा छौँ। यहाँ तल हाम्रो भेना बसिराख्नु भएको छ, ओ तल आउँदै हुनुहुन्छ बाजेहरू, अनि यता हाम्रो बुवा हुनुहुन्छ, अनि फुपाजु हुनुहुन्छ। साथीहरू यहाँदेखि माथि कहाँ गयो हामीलाई थाहा नै छैन बाटो। हामी चाहिँ बैतरणी नदी जाँदैछौँ होइन। ल भन्नु न त, बोल्नै गाह्रो भइरहेको होला सबैजना।
बैतरणी नदी जाँदैछौँ।
हाम्रो पुर्खाहरू बितेर जानुभएको सुख शान्तिको चिर आत्माले शान्ति पाओस् भनेर हामी चाहिँ जाँदैछौँ। कुम्भकर्ण हिमालको फेदैमा छौँ साथीहरू। चाहिँ कस्तो गाह्रो हुन्छ हौ यहाँसम्म आइपुग्नलाई। गाइज यस्तै छ है साथीहरू। हामी चाहिँ बैतरणी नदी पुग्न सफल भयौँ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो सेवा साफा गुरु, हाम्रो बुवाहरू पनि हुनुहुन्छ। ऊ माथि डाँडामा हेर्नु त, तुम्बा र त्यहाँ माथि बस्नुभएको रहेछ, ऊ अघि पो पुग्नु भएको रहेछ। हामी त बल्ल यहाँ आइपुग्यौँ। यो बुवा आमा हुनेले यो खोला तर्नु हुँदैन भन्ने सुनेको, कसैले फेरि हुन्छ भन्छन्। ए कस्तो गाह्रो यहाँ आइपुग्नलाई। हेर्नुहोस् त, हिमालको काखैमा छ फक्ताङलुङ कुम्भकर्णको छेउमा। यस्तो रमाइलो।
ओ
फुल पनि लिएर आएको छु है
परिवार
गाइज। यो चाहिँ मैले चोलुङ उठाएको है, मेरो लागि यो चाहिँ बुवाले ऊ माथि उठाउनु भएको छ। अनि यहाँ जनमले ऊ तल उठाउँदैछ, जनमले ढुङ्गा खोजेर ल्याउँदैछ, जनमले उता चोलुङ यहाँ उठाउँदैछ। कति लामो उठाउनु आँटेछ, मैले यहाँ भर्खर उठाइसकेको। अब यो कस्तो जुम भएर उयो नै भएन। मैले चोलुङ उठाएको है, फेरि लड्यो भने त फेरि। बैतरणी नदी यही हो, पूजा गर्ने ठाउँ ऊ पर छ। ऊ हिमाल सेतै छ, तर यहाँ कुहिरोले ढाकेर हुस्सेले छेकिहाल्यो फेरि। यस्तै छ है साथीहरू। अब यहाँदेखि हाम्रो पूजा सम्पन्न गरेर फेरि फर्किनेछौँ आफ्नै गन्तव्यतिर। हो कतिको लामो उठाएको जनम, जनम कतिको लामो उठाउने प्रयास गरेको?
सब घर परिवारको नाममा एउटा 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 सबैको जपेर राखिदिएको।
मैले पनि राखेको छु है। मेरो चाहिँ ऊ माथि देखिराख्नु भएको छ साथीहरू, त्यही रातो झोलाको छेउको मेरो चाहिँ। अनि बैतरणी नदी पनि पुग्यो लाइफमा।
गर्लफ्रेन्डको नाममा पनि राखिदिएको छु मैले चाहिँ।
गर्लफ्रेन्डको नाममा पनि राखिदिएको छ अरे उसले चाहिँ। अब यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब मेरो यहाँ थोरै भिडियो बनाउँछु, अनि पुगिन्जेलको एउटा भ्लग हुन्छ, अनि फर्किँदाखेरिको सम्मको एउटा भ्लग बनाउने मेरो प्रयास चाहिँ हुन्छ। खै के गरौँ, हेर्नै पर्छ। मलेर बस्नुहुनेहरूको चाहिँ यहाँबाट चाहिँ पार हुन्छ अरे नि त। यसो गऱ्यो भने चाहिँ कसो भन्ने आएन बुवा मलाई।
Sambong phaktung do ayakyang kampung milikang milik labang Baitarani नदी सेवा तोमना
तोमना बारो यहाँनिर जति पनि बितेर जानु भएको मान्छेहरूको चाहिँ फोटो ल्याएर चाहिँ यहाँ पूजा लगाइदियो भने चाहिँ सिधै स्वर्गमा बास भएर अर्को जन्ममा आउने कि के भन्ने आउँछ अरे भन्ने कि के हो, मलाई पनि राम्रो आएन।
माओ सेतुङ जस्तो जन्मिनुपर्छ, भगवान्देखि नै झर्नुपर्छ। अनि कि भने महात्मा गान्धी जस्तो झर्नुपर्छ, कि भने माथि यो सी जिनपिङ जस्तो शक्ति लिएर झर्नुपर्छ। त्यही भनेको पुग्ने, टोर्नु सक्ने। कि नेपालमा भने प्रचण्ड जस्तो हुनुपर्छ,
हाम्रो थोरै यो गन्थन है गाइज,
प्रचण्ड जस्तो हुनुपर्छ, बादल जस्तो, कृष्ण महरा जस्तो, बाबुराम जस्तो सङ्गठन एक गरेर चाहिँ एकदम त्यो साधारणको रूपमा नउत्रिनु भन्छु म त।
खाजा खाँदै हामी चाहिँ बैतरणी पुगेर फर्किँदै गरेको।
जिन्दगी अब तिमीलाई 200 बक्सिङ अब दियो भन्छ, तिमीले नै त्यो 200 बक्सिङसम्म गर्ने भन्छौ। उस्तै भए तपाईँको माङले नजगाएको नबचाएको भए तिम्रो त्यही बक्सिङले नै त्यहीँ मर्ने थियो। तर तिमी चाहिँ माङले साथ दियो र बक्सिङ तर्किने माङले जगायो, अनि त्यसले गर्दा सम्झाएको है।
होइन, म त गाङसोरे नै पो जन्मेर आएको थिएँ कि जस्तो लाग्यो। यस्तो हो मामा, होइन, यहाँ सुन्नुहोस्, हरेक कुरोमा।
सेवाहरू आज चाहिँ हाम्रो लास्ट दिन रहेको छ। लास्ट दिन पनि यस्तो खुलेको छ, हेर्नुहोस् मौसम यस्तो दामी देखिरहेछ। जाडो भन्नुहुन्छ भने पानी छुइसक्नु छैन। 3 दिन कि 4 दिन भयो हामी यहाँ बसेको। कस्तो जाडो छ साथीहरू, सेतो देखिरहेछ यहाँ हो। आज चाहिँ परेको छैन माथि माथि डाँडामा। वाउ कस्तो दामी। साथीहरू नमस्ते सेवाहरू। आज चाहिँ मेरो अर्को दिन आज चाहिँ हाम्रो नौ दिनमा चाहिँ अब डे 9 मा चाहिँ हामी छौँ। आज चाहिँ फाइनल सबै अन्तिम पूजा गरेर फर्किनु पर्ने हुन्छ। फर्किने दिनमा चाहिँ यति राम्रो घाम झुल्क्यो कि हेर्नुहोस् त गाइस सिनहरू। अब यो पूजा लगाइसकेर हामी चाहिँ जाँदैछौँ। यता परको सिनहरू पनि देखाइदिनु होला। उता पर पनि कस्तो दामी देखेको गाइस। लास्ट डेमा चाहिँ यस्तो दामी मौसम खुलेको छ। वाउ, आज चाहिँ हामी यो ठाउँलाई टाटा बाई बाई गर्दैछौँ। दामी, यहीँ बसिराख्नु मन लाग्छ हौ, घर जानै मन लागेको छैन, के गर्नु। हेलो गाइज, आज चाहिँ हाम्रो लास्ट डे हो फक्ताङलुङ कुम्भकर्णको। अनि यहाँ भिडियो बनाइँदैन, मैले आफै बनाउँदै। यो चौरीगालाई नुन दिँदैछ है हाम्रो जनम दाइले। मैले पनि दिनलाई यहाँ बोकिरहेको छु। ऊ तल आउँदैछ, हेर्नुहोस् त हिमाल कस्तो टल्किरहेछ, कस्तो लुङमा पो हिम हिम त हो, छोडेर जानै पो माया लाग्छ त हौ ठाउँ त। हाम्रो तुम्बा त्यहाँ जाँदै हुनुहुन्छ, कस्तो गलिन्छ हौ, छाती दुखिरहेछ मेरो त चिसोले। मैले त्यहाँ नुन दिएको हेर्नुहोस् गाइज, खाँदै हुनुहुन्छ हाम्रो चौरी गाईले। याक भन्छ कि के भन्छ यसलाई, खायो सबै खायो यसले त। यता तल एउटाले खाएको छैन है जनम, कस्तो तर्स्यो म त, डर लाग्यो डर लाग्यो गाइज। ओत माङ्गेश्वर, ओ कस्तो छ त हिमाल, ओत माङ्गेश्वर डर लाग्यो म त झन्डै नि, कति ठुल्ठुलो सिंह। चौरी गाईसँग डरायो, कत्रो बलियो छ नि त फेरि। हाम्रो फुपाजु हुनुहुन्छ त्यहाँ। फक्ताङलुङको आज कस्तो दामी मौसम देखिरहेछ भने हामी त छोडेर निकै आइसक्यौँ तल, घर फर्किँदैछौँ। अब सबै काम सक्यो, आफ्नो सेवा गऱ्यौँ, घुम्यौँ, फोटो खिच्यौँ। अब हेर्नुहोस् चारैतिर हिमाल। Bye bye Phaktanglung, bye bye Kumbhakarna हिमाल भने पनि जे भने नि एउटै हो। यस्तो भएको छ जाने दिनमा, जानै मन छैन, के गर्नु हो साथीहरू, जानै पर्यो। हेरौँ त्यो चाहिँ खम्बाचेन हो। अनि हामी खम्बाचेनको भित्तामा चाहिँ यस्तो धुप के भन्छ सनपाटी कि कुनि के धुप चाहिँ टिपेर हामी रेडी भयौँ। फक्ताङलुङ हेर्नुहोस् यतै देखिरहेछ गाइड। अनि मलाई पनि हेर्नु होला, मलाई कस्तो अलिक सन्चो छैन के।
हामीहरूले धुप टिपेको, धुप टिपेको हेरौँ, यहाँ देखौँ।
धुप हेर्नु यहाँ भारी लगाएको यस्तै छ है। हाम्रो तीर्थयात्रा सक्यो, सकेको होइन, दर्शन चाहिँ सक्यो, मेन पूजा माथि सक्यो। अब फर्किँदै जाने गाइज। हामी चाहिँ घुङ्साबाट घर फर्किँदैछौँ। अनि यो घुङ्साको लामो पुल चाहिँ अस्ति नै आउँदाखेरि रात परेर खिच्न पाएको थिएन कि भिडियो, त्यही भएर अहिले चाहिँ मैले घुङ्साको पुल पनि भिडियो बनाउँदैछु। यस्तो पुल त कति धेरै तर्नु पर्दो रहेछ हो फोक्ताङलुङ आउँदा त। अनि बिरामी भएर भिडियो पनि बनाउनु सकिँदैन त हौ, के गर्नु साथीहरू। त कति ठुलो नदी आउँदैछ, हामी त यसको शिरमा पुगेर आएको हिजो अस्तिको दिन। यस्तो छ। अनि यस्तो डोकोमा भारी बोकेर जानुपर्छ। हाई अल्टिच्युड चाहिँ 3430 मिटरमा रहेछ यहाँ चाहिँ। हामी त 4000, 4500, 5000 पुग्यौँ होला नि माथि, त्यति पुगेर आएको। अनि भारी यसरी बोक्नुहुन्छ दाइहरूले। अनि यहाँ हाम्रो बाजे हुनुहुन्छ अर्जुन धारा झापाको। यो पुल यस्तो छ, डाँडा काँडा हेर्नुहोस् त कस्तो दामी दामी छ। अब चाहिँ हामी गएको। अब हेर्नुहोस् त कस्तो लामो छ पुल, खोला। फेरि फोन झऱ्यो भने त एकै साथ हुन्छ यहाँ त। हेर्दा त सानो देखिन्छ नि खोला, तर यहाँ छेउमा त कति लामो देखिन्छ। अबि हल्लियो तासी त्यसले। यहाँ माथि चाहिँ शेर्पा भोटे लामा खोइ के के मात्रै बस्नु हुँदो रहेछ, त्यस्तो जातको मान्छेहरू धेरै हुँदो रहेछ। अनि आज चाहिँ हामी घुङ्सादेखि आज हामी 9, 10, 11 कति दिन भयो हामी हिँडेको, म त बिर्सिसकेँ, बार पनि बिर्सेँ, गते पनि बिर्सेँ। अनि मेरो स्वास्थ्य खासै ठिक छैन के, अनि गाह्रो छ हौ भिडियो बनाउनु पनि। ए घुङ्सालाई टाटा बाई बाई गर्ने बेला भयो नि, यस्तो छ। Okay, see you again. चाहिँ ग्याप्लामा बसेको आज 3-4 बजी नै आएर अनि यता माथि हामी चाहिँ घुम्न आइरहेको छौँ साथीहरू।
डेटिङ आएको डेटिङ तिन भाइ तिनजना।
नमस्ते बहिनी, मेरो युट्युबको बहिनीलाई नमस्कार छ, धन्यवाद छ। तपाईँ फक्ताङसम्म पुग्नुभयो, के अरे यहाँ के भर्खेर आउनुभयो, अनि आउँदैछौँ जम्मै यसरी हिँड्दैछौँ। यता मेरो दाजु पनि हुनुहुन्छ होइन, दाजु पनि हुनुहुन्छ होइन, मेरो दाजुसँग यसरी हिँडिरहेका छौँ हामी, यसरी घुम्दै झर्दै झर्दैछौँ है हजुर।
होइन होइन, हुन्छ हुन्छ, खेनेर पार्ने पाइने।
हामी अहिले ठ्याक्कै कहाँ पुग्यौँ भनिदिनु त दाइ?
अहिले के अरे हामी ग्याप्ला पुग्यौँ, ग्याप्ला।
अब आज हामी तल कहाँसम्म जाने?
आज के अरे आम्जिलेसासम्म पुग्ने हजुर।
इटर अम्जिलेसासम्म पुग्ने।
आम्जिलेसा भोलि इटारी पुग्छौँ त्यहाँ के अरे त्यसरी झर्दैछौँ हजुर।
ल त्यही हिजो माथि घुङ्सा ए फक्ताङदेखि गेप्ला ए घुङ्सा आयौँ, अनि घुङ्सादेखि गेप्लामा बस्यौँ, अनि गेप्लादेखि हामी आज अम्जिलेसासम्म जाँदैछौँ है साथीहरू।
ग्याप्ला
अब बोजू बिरामी भइहाल्नु भयो, यता हाम्रो दाइ हुनुहुन्छ, हाम्रो यता टिका दाइ हुनुहुन्छ, हिजो मिट लाएर टोपी पनि चाटिहाल्नु भयो। अनि हाम्रो बाटो चाहिँ यहाँ तल हो। अब के गर्नु त, बिरामी भएर गाह्रो हुन्छ यस्तो पहाडको बाटो, यस्तो हेर्नुहोस् त, यस्तो बाटो जानुपर्ने हुन्छ। अनि अब बिरामी मान्छेलाई त बोक्नुपर्ने हुन्छ, बोक्ने हाम्रो दाइहरू हुनुहुन्छ 3-4 जना। अनि यसरी नै दुःख सुख गरेर हामी घर फर्किनेछौँ। हामी धेरै माथिदेखि आएको, धेरै माथिदेखि आएको। म पनि माथि माथि चिसोले बिरामी भएर आज चाहिँ अलिकति जाति भएको जस्तो भएर मैले आज भ्लग स्टार्ट गरेको छु है साथीहरू। हिजोको लुगासुगा नधुको बोकेको सबै फोहोर भइसक्यो, केही गरेको छैन, यस्तै छ, दुःख सुख बाँचेकै छ। अब यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। यस्तो डाँडाकाँडा हरियाली तल पुगेर त देख्न पाइँदैन, त्यही भएर भिडियो चाहिँ लिइराख्नु पर्यो नि त साथीहरू। यस्तो बोरिङ लाग्छ होला है तर मेरो भिडियो। यहाँ हेर्नुहोस्, हामी यो ठाउँमा पुग्यौँ, ग्याप्ला। जुम गरेर देखाइदिन्छु हजुरहरूलाई। 2729 मिटर अल्टिच्युड यति माथि पुग्यौँ रहेछ। हामी चाहिँ लगभग 4500देखि लगभग 5000सम्ममा पुगेर आएको। धेरै चिसो माथि चाहिँ, यहाँ चाहिँ त्यो हेरी धेरै तातो, मतलब न्यानो। यहाँ बोजूलाई रेडी गर्दै हुनुहुन्छ। यसरी नै म नै दुईचोटि लडिसकेँ। अब यो ओह्रालोमा यस्तो खतरा अलिक कठिन यात्रा छ हाम्रो चाहिँ। अब दुःख सुख यसरी नै जानुपर्ने हुन्छ। यो चाहिँ किन यसरी बाटोमा छेकेको होला?
यो यसमा चाहिँ के अरे त्यो लाङमा पर्छ यो खुम्बा चाहिँ होइन, त्यो के अरे विकलाङ्ग भन्छ, यसो खुट्टा दुख्यो भने।
खुट्टा दुख्यो भने यसरी ढुङ्गाले किच्याउनु पर्छ अरे साथीहरू। नयाँ आयो, नयाँ नयाँ मैले देखेको आज, अहिलेसम्म म कहिले थाहा थिएन। त्यो फेरि नाङ्नु हुँदैन अरे। अनि हाम्रो बाटो चाहिँ यस्तो छ। आमामामा, यहाँ त छोरा धेरै छैन त हौ मान्छे। अङ्कल दाईहरू, अङ्कलहरू, भाइहरू को को हुनुहुन्छ, कहाँदेखि आउनुभएको? हामी चाहिँ फर्किँदैछौँ। सानो भाइले कति धेरै भारी बोकेको यस्तो छ है। यत्रो भाइ भारी बोक्नु सक्छ भाइ? सकिन्छ? ताप्लेजुङकै हो भाइ?
हजुर।
ए, नाम के पर्यो?
मौसम।
मौसम के थरी?
हेल्लोक।
हेल्लोक।
हजुर।
ल, शुभ यात्रा। ल, सेवारो।
बाहिर।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी इन्डियाबाट।
इन्डियादेखि?
इन्डिया।
दमकबाट। तपाईँहरू नै होला धेरै टोली हुने भनेको।
हजुर, हामी 45 जना टोली छौँ।
ए,
40-45 जना।
आज तपाईँहरूको यात्रा कहाँसम्म हो?
हामी
अब यहाँ माथि बास बस्ने कहाँ छ?
आज तपाईँ घुम्छ।
घुङ्सा अलिक पुग्दैनौँ होला।
घुङ्सा पुग्नुहुन्छ होला?
गुम्सा खोइ अरू टोली त पछाडि छ।
पुगेन भने चाहिँ पुगेन भने तपाईँहरू फल्नेमा बास गर्नु।
फले या गुम्सा?
ए अँ, फल्ले घुम्छ।
हामी चाहिँ गुम्सासम्म पुग्छौँ होला, रहल चाहिँ उहाँदै अब फले कहाँ भएसम्म होला।
ए ल, तपाईँहरूको यात्रा एकदम सफल रहोस्।
हजुर ल,
हाम्रो त
कमलहरू सबै ठिकै होला,
तपाईँको पनि पुगोस्।
ल, हजुरसँग त धेरै वर्षको भेट भयो, के गर्नु, त्यस्तै हुन्छ, आफ्नो आफ्नो व्यस्तता त्यस्तै।
साथीहरू, हामी चाहिँ थाङयाममा पुग्यौँ है, माथि फक्ताङदेखि फर्किँदैछौँ। अस्ति ऊ यहाँ तल बसेको कि तातो पानी तताएको पनि पैसा लियो, त्यही भएर हामीलाई रिस उठेर हामी चाहिँ यता बसेको आज। यहाँ दाईहरू हुनुहुन्छ, बाजे मामा फुपाजु सबैजना हुनुहुन्छ। भाइ हेर्नुहोस्, माथि जाने कोही कोही फर्किने। ए यो चाहिँ के के लाउनु भएको?
यो भनेको नानीले थाहा छैन।
अँ मैले त आज मात्रै देख्दैछु।
यो चाहिँ मालिङ्गोको टुसा अरे, मालिङ्गोको टुसा
मालिङ्गेको टुसा त खानु हुँदैन भन्छ त हौ।
होइन, यो त मालिङ्गोको टुसा एकदम मिठो, एकदम मिठो हुन्छ है।
एकदम मिठो हुन्छ है।
त्यही कारणले अब नखाइ नखाइ नसक्ने रहेछ अरे।
यता माथि हुनुहुन्छ है हाम्रो साथीहरू। यस्तो छ मौसम, पारिलो घाम लागिरहेछ। हाम्रो यहाँ हुनुहुन्छ।
यो मालिङ्गोको टुसा है, यति राम्रो
यो त आउँछ नि युट्युबमा। यस्तो मिठो हुन्छ है।
है, यस्तो मिठो हुन्छ कि
तपाईँलाई सबैभन्दा सब्जीमा के मनपर्छ?
यो मलाई मन परेको त अब हरेक मनपर्छ र यो एक प्रकारको यो हाम्रो
मांसाहारी मनपर्छ कि शाकाहारी मनपर्छ?
म त शाकाहारी खाने मान्छे, शाकाहारी मनपर्छ।
ए त्यो राम्रो एकदम। खैरेहरू पनि आइपुग्यो है यहाँनिर, टुरिस्टहरू खोइ कहाँ कुन देशदेखि आयो। साथीहरू यो बाटो जानुपर्ने हो कि सबै साथीहरू मेरो ड्याड अनि साथीहरू सबै जानुभयो, एउटा दाइ पनि उहीँ जाने हुन्छ। म चाहिँ यस्तोको लोभले हेर्नु एक्लै बसिरहेको छु जङ्गलमा। भरे बाघ भालु आएर खायो भने हेर्नु यहाँ कति धेरै चिम्बिन फलिरहेछ। मलाई त यस्तो मनपर्छ फेरि। अब यो सबै टिप्छु, मेरो झोला त्यहाँ राखेको छु, अनि सबै टिप्छु अनि जान्छु कुदेर। ऊ पुग्नुभयो दाइ। अब यस्तो चाहिँ टिप्नुपर्ने हुन्छ। तपाईँहरूले यस्तो बोट देख्नुभएको छ कि छैन साथीहरू? यस्तोको बोट चाहिँ यहाँ टन्नै रहेछ क्या यस्तो लेकमा, यता माथि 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 अनि यहाँ तल तल, अनि यस्तो छ, यस्तो सुनसान छ जग्गा, यस्तो जङ्गलै जङ्गल छ। तर पनि टिप्नु पऱ्यो नि त, मन परेको चिज होइन त।
छ माया भनेर बोलाएको
यो चाहिँ हामी अम्जिलेसाको ओह्रालोमा झर्दैछौँ है साथीहरू। हामी यहाँ लाइनै यता माथि पनि हेर्नुहोस् उकालो।
झन्झन खायो झन्झन मिठो फेरि को लप्से को को खाने को को हेर्ने एकै मना रक्सी हातमा घडी कम्पनी तोलाको छ कि माया भनेर बोलाएको
तल हुनुहुन्छ अगाडि दाइ। पानी फेरि पर्न लाग्यो, हेर न मलाई बोल्नु नदिएको। छाता ओढौँ पानी पर्यो।
त्यही तल संसारमा स्याउ मरेको सिनो स्याउला माथि औँठी राखी मायालुलाई चिन्नु।
बोल्नु नदिएको हेर।
फोक्ताङलुङको आर्मीहरू आयो है,
फक्ताङलुङको आर्मीहरू आयो ए ल।
यात्रा गरेर फोक्ताङलुङको आर्मीहरूले यसरी आउँदैछ। हेर्नुहोस् है साथीभाइहरू, हेर्नु।
केना पनि गरियो। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाँकी भिडियो चाहिँ मेरो बिचमा चार्ज पनि सक्यो, अनि त्यसपछि मेरो स्वास्थ्य अवस्था पनि त्यस्तो नाजुक भयो, अनि त्यही भएर मैले भिडियो टुङ्ग्याउन सकिनँ कि पहिला। अनि अहिले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Okay, tata, bye bye.